नमस्कार, नेपाली साइट.com न्युजमा स्वागत छ। म तुलसी बस्नेतको। आज मिति 2066 पुस 7 गते, तदनुसार डिसेम्बर महिनाको 22 तारिक सन् 2009। अब सुरु गरौं साप्ताहिक गतिविधि समेटेको खबर नेपाली साइट.com न्युजमा। माओवादीद्वारा घोषित आम हडताल अशान्त बन्यो, नेपाल समाचार पत्र दैनिक लेख्छ। एकीकृत माओवादीले पुसको 5, 6 र 7 गते गरेको 3 दिने आम हडतालको पहिलो दिन आइतबार मुलुकभरको जनजीवन ठप्प र कष्टकर भएको छ। देशको सबैजसो ठूला साना शहरहरूमा यातायात, शिक्षण संस्था, उद्योग र कल कारखाना र बजार समेत बन्द रह्यो। बन्दको क्रममा ठाउँ ठाउँमा आन्दोलनकारी र प्रहरीबीच झडप हुँदा 70 भन्दा बढी घाइते भएको छ। झडपको क्रममा राजधानीको नयाँ बानेश्वर चोकमा प्रहरी नायब उपरीक्षक डीएसपी दिलीप चौधरी गम्भीर घाइते भएको छ। यसैगरी सोही स्थानमा माओवादी पोलिट ब्युरो सदस्य तथा सभासद भीमप्रसाद गौतम र व्यवस्थापिका संसद विधान समितिकी यशोदा सुवेदी समेत घाइते भएकी छिन्।
समझदारीहरूलाई कार्यान्वयन गर्न, संविधान निर्माण गर्नको लागि सहमति र शान्तिको बाटो नै नेपाली जनताले चाहेको बाटो भएको हुनाले यो त भोलिको पनि फिर्ता लिनुहोस् भनेर म अहिले पनि आग्रह गर्छु। सहमति कायम गरेर संविधान घोषित समयमा ल्याउनु, शान्ति प्रक्रियालाई सार्थक निष्कर्षमा पुर्याउनु हाम्रो कर्तव्य हो नि। त्यसकारण उहाँहरूले बन्द गरेन मात्रै हामीले त्यो कुरामा छलफल गर्ने नत्र नगर्ने भन्ने होइन। त्यसकारण यदि उहाँहरूलाई त्यस्तो लागेको छ भने उहाँहरूले बन्द फिर्ता लिनुहोस् न, हामी झन् वार्ता प्रक्रियालाई गाडी साडी चल्छन्, यताउता जानु सजिलो हुन्छ, झन् छिटो अगाडि बढ्छ।
अब बुझुन् माओवादीले कि सरकार संयमित भएर तपाईको आन्दोलन हिजो हिंसात्मक रूपले पनि अगाडि बढ्यो, तर यो सधैँ तपाईको आन्दोलन यही रूपमा तपाईले चलाउनु भयो भने न सरकारले बर्दाश्त गर्छ, सरकार त्यसको सामना गर्छ र जनताले पनि तपाईको प्रोटेस्ट गर्छ। सरकारले आफ्नो प्रतिरक्षा पनि गर्छ।
राष्ट्रपतिद्वारा सहमतिको साथ दलहरूलाई राजनीति गर्न आग्रह, नेपाल समाचार पत्र दैनिक पुनः लेख्छ। राष्ट्रपति रामवरण यादवले लुम्बिनी धर्मोदय सभाद्वारा लुम्बिनीमा आयोजित 10औं राष्ट्रिय बौद्ध सम्मेलन बिहिबार एक समारोहको साथ उद्घाटन गर्नुभएको छ। उक्त उद्घाटन समारोहमा राष्ट्रपति यादवले सम्बोधन गर्ने क्रममा राष्ट्र निर्माणको ऐतिहासिक जिम्मेवारी पूरा गर्न सबैले सहमतिको राजनीति गर्नु आवश्यक भएको साथै पार्टीगत र व्यक्तिगत स्वार्थभन्दा माथि उठेर राज्य पुनः संरचना लगायत सबै विषयहरूको टुङ्गो विधि सम्मत तरिकाले संविधान सभाबाटै लगाउन दलहरूलाई सुझाव दिएका छन्। उक्त सम्बोधनमा राष्ट्रपति यादवले एकीकृत माओवादीले विभिन्न जनजातिका नाममा गणराज्य घोषणा गर्नु दुर्भाग्य भएको, जनजातिको नाममा राष्ट्र टुक्रण दिन नहुने, बरु सबैभन्दा पहिला जुनसुकै भाषा बोले पनि धर्म माने पनि हामी नेपाली हौं भन्ने बिर्सन नहुने बताउनुभयो। उक्त अवसरमा राष्ट्रपति यादवले दलहरूलाई सहमतिका लागि बाँच र बाँच्न देऊ, घात प्रतिघात नगर भन्ने बुद्धको उपदेशको आत्मसात गर्न समेत आग्रह गर्नुभयो। माओवादीद्वारा यो साता थप गणराज्यहरू घोषणा, नागरिक दैनिक लेख्छ। एकीकृत माओवादीले यो साता काठमाडौँको बसन्तपुरबाट नेवा गणराज्य र नुवाकोटबाट तामसालिङ गणराज्य घोषणा गरेको छ। काठमाडौँको घोषणा सभामा एकीकृत माओवादीका अध्यक्ष प्रचण्ड उपस्थित थिए भने नुवाकोटमा उपाध्यक्ष बाबुराम भट्टराई उपस्थित रहेको थियो। यसैगरी माओवादीले यो साता पोखराबाट तमुवान स्वायत्त गणराज्य र पाल्पाको तानसेनबाट मगराज स्वायत्त गणराज्य र जनकपुरबाट मधेस स्वायत्त गणराज्य समेत घोषणा गरेको छ। अबको खबर मनोरञ्जन जगतबाट। चलचित्र ब्लक लिपको शुभ मुहूर्त साथै छायाङ्कन आरम्भ। ब्लक लिप नामक चलचित्रको राजधानीमा आयोजित एक समारोहबीच शुभ मुहूर्त गरिएको छ। मुहूर्त लगत सो चलचित्रको छायाङ्कन कार्य पनि सुरु भएको छ। 21 दिनभित्र सम्पूर्ण छायाङ्कन पूरा गर्ने लक्ष्य राखेको सो चलचित्र सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङ र बलिउड स्टार राहुल रायको प्रमुख आतिथ्य तथा नवीन सुब्बा, राजपाल राई, स्वर्ण मुकारम र कृष्ण केसीको आतिथ्यमा मुहूर्त गरिएको थियो। राहुल रायद्वारा क्यामेरा पूजा र क्यामेराको स्विच अन गरी शुभारम्भ गरेको मुहूर्त समारोहमा निर्मल गुरुङले चलचित्रको नाम लेखिएको केक काटेका थिए। मुहूर्तमा सरोज केसी, विनय लामा, बबिता लिम्बू महादेन र प्रतीक्षा गुरुङले संयुक्त रूपमा सर्ट दिएका थिए। पदम सुब्बा, गोमा सुब्बा र रामबाबु गुरुङको निर्माणमा रामबाबु गुरुङले निर्देशन गर्ने सो चलचित्रमा गीत भूपाल राई, संगीत कन्काइस राई, नृत्य गोविन्द राई, द्वन्द्व कुमार मर्जन र छायाङ्कन बाबु श्रेष्ठको रहनेछ। चलचित्र एउटा लाउरे परिवारको चर्चित मोडल बन्ने सपना, बिर्सिएको आफ्नो धरातल र संस्कृति तथा मोडलिङ एजेन्सीको भूमिकामा केन्द्रित रहने निर्माण पक्षले जानकारी गराएको छ।
Good luck to cast, technicians and everybody for this film.
Don't worry Krishna, यो सहरको सबैभन्दा चर्चित र हट मोडल बनाउने ग्यारेन्टी म लिन्छु, तर त्यसको लागि तिमीले आफूलाई हट एक्सपोज गराउन सक्नुपर्छ। रेडी छौ?
मैले भन्न खोजेको समयमा चल्नुपर्छ। यो घर हो कि बालुवा र सिमेन्टको थुप्रो?
ताली अलिकति कमी भयो जस्तो फिल गरेको छु मैले।
मेरे को बाहर से, मेरे को अंदर नहीं लेके गए। पूजा भट्ट भी वहां पे बैठी हुई थी क्योंकि उन्होंने अपनी पिक्चर डैडी खत्म की थी। इस टाइम पे आशिकी में कोई हीरोइन फाइनलाइज नहीं थी, तो मेरे को बताया गया था कि राहुल तू
जुन नयाँ कुरा तपाईहरु स्थापित गर्न कोसिस गरिरहनु भएको छ, विषयमा बहुलता, चलचित्रमा देखिने अनुहारमा बहुलता, त्यो नेपाली समाजलाई एक राख्नमा, त्यसले नेपाली समाजलाई अझ बलियो बनाउनमा अझ ठूलो भूमिका खेल्नेछ।
हवस् त, यो साताको लागि nepalisite.com news यति नै। यदि तपाईँहरूको कुनै सल्लाह सुझाव वा समाचारहरू भए हामीलाई यस ठेगानामा सेन्ड गर्न सक्नुहुन्छ, nepalisite@gmail.com। खबर र मनोरञ्जनका लागि सधैँ भिजिट गर्नुहोस् a complete e magazine nepalisite.com। नमस्कार।